हेलो नमस्ते, welcome to my YouTube channel MRK vlog। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल MRK भ्लगमा। सो गाइस, आजको न्यू डे न्यू विशेष भ्लग हुन गइरहेको छ। म चाहिँ विशेष भ्लग बनाउन गइरहेको छु। म चाहिँ हाम्रो जुन उता गाउँ छ, गाउँदेखि म चाहिँ हाम्रो उता रोल्पाको सदरमुकामतिर जाँदैछु गाइज। सो गाइज, हाम्रो गाउँदेखि सदरमुकामसम्म पुग्नको लागि चाहिँ तपाईँको हिँडेर जानुपर्छ। अरू ठाउँबाट चाहिँ यातायातहरू छ। सो गाइज, यतातिरबाट चाहिँ त्यहाँसम्म पुग्नको लागि यातायातको सुविधा छैन। सो गाइज, हिँडेर जानुपर्ने हुन्छ। अनि हिँडेर जाँदाखेरि चाहिँ यताबाट पनि जान सकिन्छ, तर उतातिर घुमेर जाँदाखेरि धेरै टाइम लाग्छ। सो गाइज, त्यही भएर हामी चाहिँ हिँडेर जाने बाटो पनि छ। सो गाइज, म चाहिँ रोल्पाको लिबाङसम्म चाहिँ हिँडेर पुग्न लागेको छु हाम्रो गाउँदेखि। र हाम्रो गाउँदेखि रोल्पाको सदरमुकामसम्म हिँडेर पुग्नको लागि म्याक्सिमम् तपाईँको कति 4-5 घन्टा लाग्ने गर्छ गाइज। सो गाइज, म चाहिँ 4-5 घन्टाको बाटो हिँडेर पुग्न लागेको छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज, हाम्रो गाउँघरमा, हाम्रो ठाउँमा होइन, हाम्रो नेपालमा चाहिँ एकदम बर्खा लागेको छ आजभोलि। पुरै पानी पर्छ। जब पानी पर्छ अनि टक्क हरियाली भ्यूहरूको सिन देखिने गर्छ। सो गाइज, म चाहिँ त्यही सिनहरूको, त्यही भ्यूहरूको मनोरञ्जन लिँदै म चाहिँ रोल्पाको लिबाङसम्म पुग्दैछु गाइज, हिँडेर 4-5 घन्टाको बाटो। सो गाइज, वाच गर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। यतातिर देख्न सक्नुहुन्छ क्या दामी भ्यू छ। अझै यस्तै यस्तै रमाइला भ्यूहरू देखाउनको लागि म चाहिँ देखाउँदै जानेछु। म चाहिँ एकदम मनोरञ्जन लिँदै जाँदैछु गाइज। तपाईँहरूले पनि मसँगै मनोरञ्जन लिनुहोला भन्ने भरिपूर्ण आशा राखेको छु गाइज। सो गाइज, वाच गर्नु होला, इन्जोय गर्दै गर्नु होला है त। देख्न सक्नुहुन्छ, वाउ क्या दामी छ गाइज, सर र। सो गाइज, यतातिर चाहिँ हाम्रो गाउँ छ, अनि यतातिर अर्को मजुवा, अनि यतातिर जेलबाङ। अनि देख्न सक्नुहुन्छ माथितिर पुरै कुहिरो लागेको छ गाइज। अनि तलतिर देख्न सक्नुहुन्छ खोला छ गाइज। अनि यतातिर थुप्रै हाम्रो करेती गाउँ, उतातिर सिरुवाली गाउँ भनेर चिनिने गर्ने थुप्रै गाउँहरू छन् गाइज। रमणीय वातावरणहरू सँगसँगै टक्क हरियाली वातावरणको बिचमा होइन, टक्क सुन्दर सुन्दर गाउँहरू छन् गाइज। सो गाइज, हेर्दै गर्नु होला है त, यस्तै रमाइला ठाउँहरू गाउँहरू देखाउने छु गाइज। सो गाइज, हजुरहरूलाई चाहिँ हाम्रो गाउँठाउँको यो रमाइलो वातावरण, रमणीय वन जङ्गलहरू अनि टक्क रमणीय वन जङ्गलले वरपरबाट ढाकेको यी गाउँहरू, यी ठाउँहरू, खोलापाखा, भिरपाखा होइन, लेक बेसी डाँडाकाँडा के कस्तो लाग्छ? यदि मनपर्छ भने आफ्नो कमेन्ट चाहिँ गर्नुहोला भन्दै सो गाइस, वाच गर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला है त। वाह, यतातिर के दामी भिड छ गाइस, त्यति देख्न सक्नुहुन्छ। तलतिर पनि घरहरू छन् गाइस, यतातिर देख्न सो गाइस, उतातिरको भ्यू देख्न सक्नुहुन्छ गाइस, क्या रमणीय वातावरण छ गाइस। टक्क तलतिर गाउँहरू छ अनि हरियाली वन जङ्गलहरू, पानी परेर हरियाली वन जङ्गलहरू भएको छ गाइस। अनि त्यो सँगसँगै टक्क माथितिर डाँडामा कुहिरो लागेको छ गाइस। वाह, क्या आनन्द सिनहरू भ्यू देखिँदैछ गाइस। सो गाइस, वाच गर्नु होला है त। गाइस, यतातिर देख्न सक्नुहुन्छ पुरै भिड छ गाइस। यतातिर टक्क पारीतिर कुहिरो लागेको छ गाइस। अनि यतातिर देख्न सक्नुहुन्छ पुरै तल खोलातिर खोला बग्दैछ। अनि यो डाँडा देख्न सक्नुहुन्छ। अनि यो डाँडा त्यो पारी कुहिरो लागेको छ नि गाइस, उता पारी कुहिरो लागेको छ नि, त्योभन्दा पर चाहिँ लिबाङ बजार रहेको छ। त्यहाँसम्म पुग्न लागि धेरै दौड्नु पर्ने हुन्छ। सो गाइस, हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। म चाहिँ टक्क गोरेटो बाटो छ गाइस, यस्तो सानो सानो गोरेटो बाटो छ गाइस। गोरेटो बाटोमा म चाहिँ हिँडेर दौडेर जाँदैछु गाइस। वाच गर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला है त। सो फाइनली गाइस, यतातिरको सिन देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ टुक्ला गाउँ, देख्न सक्नुहुन्छ गाइस। टक्क माथितिरबाट कुहिरोले ढाकेको छ, अनि यतातिरबाट कुहिरोले ढाक्दैछ, अनि माथितिर पहाड छ, अनि यतातिर गाउँहरू छ। अझ त्योभन्दा उतातिरबाट पनि थुप्रै अरू घरहरू छन्, गाउँहरू छन्, सुन्दर ठाउँ छ गाइस। सो गाइस, हेर्नु होला। म चाहिँ यो गाउँको भित्रभित्रबाट उतातिर हुँदै जाँदैछु गाइस। देख्न सक्नुहुन्छ यतातिर, वाह क्या दामी ठाउँ होइन। माथिको कुहिरो लागेको छ, अनि तलतिर गाउँहरू छ, हरियाली वन जङ्गल छ गाइस। वाह क्या दामी ठाउँ गाइस। अङ्कल, यो बाटो सिबाङ धारा जान्छ? ए, गाडी जान्न है यहाँबाट? ए, म चाहिँ लिबाङ जानुपर्ने। हजुर, यहाँबाट चाहिँ बाटै बाटो जान्छु गाइस, हेर्दै गर्नु होला है त। यतातिर देख्न सक्नुहुन्छ हाम्रो सुन्दर टुक्ला गाउँ। सो यतातिर देख्न सक्नुहुन्छ भैँसा, ओए मुर्रा, ए मुर्रा। सो यतातिर चाहिँ भैँसा पालेको रहेछ, ए मुर्रा। सो फाइनली गाइस, म चाहिँ हाम्रो रोल्पाको टुक्ला गाउँ भन्ने एउटा सुन्दर गाउँको ठाउँभित्र आइपुगिसकेको छु गाइस। देख्न सक्नुहुन्छ यो गाउँ चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूको माथितिर पहाड छ होइन, अनि पहाड छ, यताबाट पहाड छ, अनि बिचमा टक्क दामी सिन छ गाइस। सो गाइस म चाहिँ यो गाउँभित्र आइपुगिसकेको छु। अझ ड्रोन भएको भए होइन, ड्रोन उडाएर होइन यो भ्यू हेर्न पाएको यस्तो दामी हुन्थ्यो। सो गाइस मसँग चाहिँ ड्रोन छैन अहिले। सो गाइस त्यही पनि तपाईँहरूलाई यो मोबाइलबाट, यो मेरो क्यामेराबाट तपाईँहरूलाई यो गाउँको यो ठाउँको सिनहरू देखाउने छु। देख्न सक्नुहुन्छ उतातिर पुरै कुहिरो लागेको छ गाइस, क्या दामी ठाउँ देखेको छ गाइस। सो गाइस म चाहिँ जाँदैछु है त गाइस, वाच गर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला है त। अहिले चाहिँ यतातिर बाटो आएको रहेछ, पहिला चाहिँ बाटो आएको थिएन। यो बाटो चाहिँ लगत्तै तपाईँको यहाँदेखि लिबाङसम्म जाने बाटो हो र अहिले चाहिँ गाडीहरू पनि सञ्चालन त छ, तर अहिले चाहिँ गाउँघरतिर चाहिँ त्यस्तो टाइम टु टाइम पाइँदैन, एउटा निश्चित टाइम तोकिएको हुन्छ, त्यो ठाउँमा चाहिँ पाइने गर्छ। सो गाइस म चाहिँ त्यो ठाउँ त्यो टाइमभन्दा अलिकति गलत टाइममा आएको कारणले चाहिँ म चाहिँ हिँडेर जाँदैछु। उतातिरको सिन देख्न सक्नुहुन्छ, वाह पुरै मकैहरू रोपेको छ होइन, मकैहरू टक्क मकैहरूले घरहरू घेरेको छ, वाह क्या दामी होइन। उतातिर चाहिँ पुरै कुहिरो लागेको छ, अनि उतातिर चाहिँ एउटा ठुलो गाउँ छ उता। म चाहिँ त्यो गाउँबाट जाँदिनँ, अहिले चाहिँ तल त्यो गाउँको तलबाट जाने गर्छु। सो गाइस यतातिर देख्न सक्नुहुन्छ, वाह। सो गाइस वाच गर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। यस्तै रमाइलो गाउँ रमाइलो ठाउँहरू देखाउने छु, रमाइलो भ्यूहरू देखाउने छु, हरियाली वन जङ्गल देखाउने छु गाइस भन्दै। ओ पानी रहेछ गाइस, यहाँ चाहिँ हाम्रो गाउँठाउँतिर चाहिँ यस्तो अर्ग्यानिक पानीहरू पनि पाइने गर्छ कि पुरै मूलमै, मूलभन्दा पनि यस्तो ठाउँहरूमै पानी पाइने गर्छ। हामी चाहिँ यस्तो पानी खाएर यस्तो तागत भिटामिन दिने गर्छ गाइस यस्तो पानीहरूले। म चाहिँ कस्तो नमजा लडेँ क्या, ए पुरै पछाडि हिलै हिलै लागेछ यार। जब आकाशबाट झरी झर्छ अनि तब यो धरतीमा भएका हरियाली वन जङ्गल अनि गाउँहरू ठाउँहरू यस्तो स्वर्गीय जस्तो ठाउँ देखिन्छ गाइस। देख्न सक्नुहुन्छ उतातिर। म चाहिँ जति हिँड्दैछु उति रमाइला रमाइला गाउँहरू, रमाइला रमाइला ठाउँहरू भेट्दैछु गाइस। टक्क पानी पर्न लागेको छ अनि कुहिरोले ठाउँहरू ढाक्दैछ अनि तलतिर गाउँहरू छ अनि त्यो सिन देख्दाखेरिको आनन्द चाहिँ यस्तो आनन्द आउँदैछ गाइस मलाई चाहिँ। खै सो गाइस यस्तै छ लाइफमा, दुःख गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, यात्रा गर्नुपर्छ, हरेस खानु हुँदैन होइन। त्यही हो लाइफमा हाम्रो मानिसको जिन्दगी भनेको दुःखै दुःख हो क्या होइन। मान्छेको जीवन दुःखै दुःख हो, सुख पाउनलाई त यो जुनी सकिनुपर्छ गाइस। कहिले उकालो गर्दै, कहिले ओह्रालो झर्दै, कहिले पसिना पुछ्दै, कहिले हिमाल पहाडमा कुहिरो लागेको यो सुन्दर ठाउँ हेर्दै अनि मनोरञ्जन लिँदै। सो गाइस म चाहिँ धेरै वारी आइपुगिसकेको छु गाइस। यतातिर देख्न सक्नुहुन्छ गाइस, उतातिर देख्न सक्नुहुन्छ, वाह क्या दामी सिन होइन गाइस। अनि तलतिर खोला बग्दैछ गाइस, उतातिर देख्न सक्नुहुन्छ। यो भेग चाहिँ म चाहिँ त्यो भेगबाट आएको अनि यतातिर खोलाले सिमाना छुट्याएको छ यतातिर। अनि देख्न सक्नुहुन्छ उतातिर टक्क कुहिरोले माथि माथि डाँडातिर ढाक्दैछ गाइज। सो गाइज म चाहिँ चिसो चिसो हावा लिँदै अर्को नेक्स्ट सुन्दर गाउँ सिबाङधारा भन्ने ठाउँ आइपुग्न लागिसकेको छु गाइज। सिबाङधारा भनेर चिनिने एउटा सुन्दर गाउँ रहेको छ गाइज। यो गाउँ झनै यति सुन्दर छ, यति सुन्दर छ, टक्क माथितिर पहाडहरू छन् अनि त यहाँ नजिकै नजिकै तपाईँको खोलाहरू बग्दैछन्। अनि यहाँबाट हेर्ने भ्यू उता पारीतिर टक्क यसरी होइन हरियाली वन जङ्गलले ढाकेको अनि टक्क माथि कुहिरो लागेको यस्तो सुन्दर गाउँ छ गाइज। यो गाउँभित्र आइपुगिसकेको छु गाइज। सो गाइज वाच गर्नु होला, इन्जोय गर्नु होला भन्दै म चाहिँ जाँदैछु गाइज। यात्रा हुँदैछ गाइज। यस्तो घाम लागिसक्यो गाइज यतातिर चाहिँ। देख्न सक्नुहुन्छ गाइज उतातिर अझै पुरै दामी भ्यू गरेको छ गाइज। अहिले चाहिँ तलतिर खोलाहरू बग्दैछ। यस्तै हो गाइज लाइफमा कहिलेकाहीँ घामलाई घाम नभनिकन हिँड्नुपर्छ, पानीलाई पानी नभनिकन हिँड्नुपर्छ, उकालोलाई उकालो नभनिकन, ओह्रालोलाई ओह्रालो नभनेर दुःख भए पनि दुःख भयो भन्न नपाएर हिँड्नुपर्ने हाम्रो जिन्दगी, मानिसको जिन्दगी यही हो गाइज। उकालो ओह्रालो गर्दै म चाहिँ धेरै वारी आइपुगिसकेको छु गाइज, पसिना छोड्दै होइन पसिना पुछ्दै। त गाइज यस्तै हो जिन्दगी। अहै रमाइलो छ, रमाइलो सोचे रमाइलो जिन्दगी, दुःख सोचे दुःख जिन्दगी। देख्न सक्नुहुन्छ प्राकृतिकको सुन्दरताले भरिएको रमणीय ठाउँ। टक्क म चाहिँ उता माथि धेरै माथि पहाडबाट पार गरेर होइन धेरै तल आइपुगिसकेको छु। यतातिर खोला देख्नुहुन्छ, यो खोला र म चाहिँ उता लास्टमा भेट हुनेछौँ गाइस। सो गाइस त्यो ठाउँसम्म खोला र म भेट नहुन्जेल ठाउँसम्म तपाईँहरूले हेर्दै गर्नु होला, वाच गर्दै गर्नु होला। एकदम रमाइलो ठाउँहरू छन् गाइज है त पुरै। सो गाइज यतातिरको सिन देख्न सक्नुहुन्छ, तलतिर खोला बग्दैछ, उतातिर देख्न सक्नुहुन्छ, त्यतातिर पुरै खोला बग्दैछ। अनि टक्क सर माथितिर देख्न सक्नुहुन्छ पुरै कुहिरो लागेको छ चुच्चोमा पुरै। यता चाहिँ पाकिस्तानको सिमाना अनि यता चाहिँ इन्डियाको सिमाना जस्तो छ। म चाहिँ पाकिस्तान अरे इन्डिया बसेको कारगिलमा, अनि तपाईँको कारगिलमा यस्तो चुच्चोमा क्या, अनि यस्तो सिन आयो। त्यतातिर चाहिँ जङ्गल हुँदैन, पुरै बरफै बरफ परेको हुन्छ। यस्तो ठाउँमा चाहिँ पुरै बरफ हुन्छ, तर बरफ नभएको बेलामा चाहिँ पुरै ढुङ्गाहरू, टिको ढुङ्गाहरू देखिने गर्छ, त्यस्तै त्यस्तै लाग्यो। तर त्यो चाहिँ त्यो होइन, यस्तो सुन्दर। यो चाहिँ त्यो ठाउँ होइन, यो चाहिँ हाम्रो स्वर्गीय ठाउँ हो गाइज पुरै। यो खोला चाहिँ मलाई अचम्म लागिरहेछ। उता माथिबाट आउँदाखेरि चाहिँ म जुन ठाउँबाट आएको थिएँ त्यो ठाउँबाट आउँदाखेरि चाहिँ तल्बी बग्दै थियो, यतातिर बग्दै थियो खोला चाहिँ। अहिले चाहिँ यहाँबाट चाहिँ फेरि उता बग्दैछ, कस्तो सिस्टम हो चिन्नै सकेन म चाहिँ यो चाहिँ। देख्न सक्नुहुन्छ उतातिर पुरै पहाड छ गाइज, गाउँहरू छन् गाइज। देख्न सक्नुहुन्छ पुरै मेसिन चापेको छ यार। ए ल पुरै मेसिन चापेछ त गाइस यतातिर त। यस्तो डेन्जर बाटो छ होइन, अटोमेटिक पहिरो जाने बाटो छ यतातिर त यार। वाह हेट देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ पुरै मेसिन अन्त पहिरोले पुरै मेसिन चापिदिएको रहेछ यहाँतिर चाहिँ। ए पुरै माथिबाट ढुङ्गा आएछ, ढुङ्गा आएर यहाँ चाहिँ पुरै मेसिन चापिदिएको रहेछ क्या। हेट बिचरा घाटा लाग्यो नि यार, कुन चाहिँ साउलाई यो मेसिन त फेरि चान्चुने होइन होइन, कति हट दुर्भाग्य भनौँ होइन, लाइफमा त्यो हो। सधैँ एकनास कहिले सधैँ एकनास कहाँ हुन्छ र, कहिले सफलता भइन्छ, कहिले असफलता पनि भइन्छ, कहिले हानि हुन्छ, कहिले फाइदा हुन्छ, त्यही हो लाइफमा। सो यतातिर चाहिँ पुरै पहिरो आउने ठाउँ रहेछ गाइज, यतातिर चाहिँ पुरै पहिरो गएको छ, पहिरो गएको रहेछ, यस्तो डेन्जर बाटो रहेछ गाइज यतातिर चाहिँ। हट भागौँ म गाइज, यता माथिबाट यता आएर ढुङ्गाले पत्काइदिएला। ल फाइनल गाइज, ए म चाहिँ यो झोलामा कपडा टङ्गाएको थिएँ गाइज, झोलामा कपडा टङ्गाएको थिएँ। ल उतै छुटेछ यार मेरो कपडा, कता छुट्यो, दौडिँदै आउँदै थिएँ, ए कता धेरै पर छुट्यो क्या यार कपडा फेरि, कता पो छुट्यो। ए यता खसेको रहेछ। बर्खा लागेको छ गाइज, अनि बर्खा मासमा चाहिँ कपडा धोएर सुकाइदिएको, घाम नलागेर सुकेन के। अनि त्यही भएर बाटोमा हिँड्दा हिँड्दाखेरि कपडा सुक्छ होला भनेर टङ्गाइदिएको थिएँ झोलामा पैन्ता र यो कपडा। अनि अलिक पर गएपछि सुकेपछि लगाउने विचारले आएको, झन्डै नजिक खसेछ, अलि माथि खसे भए त बेचेकै हुन्थ्यो। सो गाइस हिँड्दा हिँड्दा धेरै भोक लाग्यो, त्यही हो लाइफमा भोक लागिन्छ र त हामी दुःख गरिन्छ होइन। भोक लाग्यो भने हामी भोकै बस्न सकिँदैन। मेन खानाको लागि नै, भोक मेट्नको लागि नै हाम्रो लाइफमा दुःख गर्नुपर्ने हुन्छ। यदि एक दिन खाएको खानाले एक महिनासम्म टेक्थ्यो भने होइन, किन दुःख गर्नु पर्दा हामीले लाइफमा त अहिले भर्खर खायो फेरि भर्खर खानुपर्ने हुन्छ। त्यही भएर हिँड्दा हिँड्दा भोक लाग्यो गाइस, त्यही भएर मैले चाहिँ चाउचाउ किनेको छु भोक मेट्नको लागि। हाम्रो लिबाङसम्म नपुगिन्जेलसम्मको लागि। सो गाइस देख्न सक्नुहुन्छ है त। हजुरले चाहिँ देखिरहनु भइरहेको छ यो ठाउँ, यो जुन ठाउँ छ यतातिर। अनि यो माथि पुरै ठुलो पहाड खसेको अरे पहिला चाहिँ, अनि पहाड खसेर चाहिँ यता ठुलो गाउँ थियो अरे, अनि यो गाउँले चाहिँ पुरेको अरे क्या, पुरै गाउँ नै पुरिदिएको अरे। यता यस्तो दामी त्यो पहाड खसेको अरे क्या। यतातिर चाहिँ साँच्चै नै पहिरो आएको जस्तो ढुङ्गाहरू छ पुरै।
पुरै बसेको छ यतातिर चाहिँ। अलि उतातिर चाहिँ गाउँहरू छ, यतातिर देख्न सक्नुहुन्छ। पुरै पहिराले चाहिँ पहिरो आएको जस्तै छ छन पनि। पुरै बर्खा मासको समयमा पहिरो आएर पुरै गाउँ नै ध्वस्त बनाइदिएछ गाइस पहिला चाहिँ। यस्तै हो लाइफमा। सो गाइस मैले चाहिँ पानी भेटिसकेको छु। मैले चाहिँ यता पानी भेटिसकेको छु। अब यो पानीमा एकछिन नुहाएर होइन, एकछिन हल्का आनन्द प्यास मेटाएर फेरि बाटो लाग्ने छु गाइस। सो गाइस हेर्दै गर्नु होला है त। सो फाइनली गाइस देख्न सक्नुहुन्छ म चाहिँ धेरै माथि आइपुगिसकेको छु गाइस। नुहाएर चट्ट परेर फ्रेस भएर धेरै माथि आइपुगिसकेको छु गाइस। देख्न सक्नुहुन्छ गाइस यतातिर यस्तो डेन्जर रोड छ गाइस। है हाम्रो गाउँठाउँतिर चाहिँ मेरो अर्ग्यानिक बाटो हो कि यसमा त। म चाहिँ यस्तो डेन्जर ठाउँमा आएको छु, रमाइलो ठाउँमा भन्दा पनि यस्तो डेन्जर ठाउँमा आएको छु। मलाई साह्रै रमाइलो लागिरहेछ भन्थेँ, तर अहिले चाहिँ साह्रै रमाइलो लागिरहेछ म भन्न सक्दिनँ, मलाई डर लागिरहेछ। यतातिर यस्तो दामी ठाउँ छ, तलतिर ए दामी र डेन्जर ठाउँ छ कि। अनि तपाईँको यतातिर पनि पुरै एकान्त दामी डेन्जर ठाउँ छ हौ, डर लाग्ने। वाह। अनि यहाँ तलतिर देख्न सक्नुहुन्छ यता पुरै खोला बग्दैछ गाइस। म चाहिँ धेरै वारी आइपुगिसकेको छु गाइस, देख्न सक्नुहुन्छ। अनि यतातिर देख्न सक्नुहुन्छ पुरै पहाडहरू छ गाइस, प्योर अर्ग्यानिक नेचुरल पानी बग्दैछ गाइस, देख्न सक्नुहुन्छ यतातिर। ओइ खतरा रहेछ बाटो त, पुरै पहिरा गएको रहेछ त्यहाँ त। मलाई चाहिँ त्यो पहिरा गएको चाहिँ त्यति यस्तो डर लागेको थियो क्या, मारिबाट त पुरै भट्केर आउँछ जस्तो लागिरहेको थियो। सो फाइनली गाइस देख्न सक्नुहुन्छ यतातिर क्या दामी भयो। म चाहिँ उता पारीदेखि धेरै पारी कुरो लागेको छ, त्यो कुरो लागेको ठाउँबाट आएको। म चाहिँ म्याक्सिमम् 3 घन्टाको बाटो हिँडिसकेको छ, 3-4 घन्टाको बाटो, 3 घन्टा म्याक्सिमम् 3 घन्टा बाटो हिँडिसकेको छ। सो गाइस देख्न सक्नुहुन्छ उतातिर पुरै खोला बग्दैछ, यतातिर देख्न सक्नुहुन्छ उता माथि पहिरो गएको छ, पुरै सेतो देखिरहेको छ पहिरो गएर। अनि त्यो सेतोको बिचमा हरियाली वन जङ्गल देखिँदैछ गाइस। सो यतातिर देख्न सक्नुहुन्छ यतातिरको भ्यू, यतातिरको भ्यू, यतातिरको भ्यू, पहाड, कुहिरो, खोला नाला, वाउ। अनि बिचमा सुन्दर गाउँ, आहा यो मेरो ठाउँ। ओहो, के सोध्दै गर्छ, सेउरे जाग्छ क्या, सेउरे जाग्छ के हो? अहहहहह, क्या पसिना आयो भने। अहिले चाहिँ घाम लाग्यो लास्टै, उतातिर कुहिरो लागेको छ, यतातिर घाम लागेको छ, अनि तलतिर खोला बग, अनि यतातिर बाटो छ, बाटोको बिचमा म हिँड्दैछु गाइस, किन देख्न सक्नुहुन्छ। वा क्या दामी होइन, पारितिर पहाड छ, अनि त्यतातिर गाउँहरू छन्, अनि यतातिर पुरै खोला बग्दैछ, पुरै भालु बस्ने जस्तो ठाउँ छ यहाँ त। भालुले ख्याप्पै कहाँबाट बाहिर अँगालो पुरै शुद्ध पानी छ गाइस। ए माछा पनि रहेछन् गाइस यतातिर। ए माछा, सानो माछा, सानो माछा खेल्दिरहेछ नि। आहा आहा, सो फाइनली गाइस क्या मजा आयो। आहा क्या चिसो चिसो पानी गाइस, क्या मजा आयो गाइस। टक्क माथि पहाडबाट झरेको चिसो चिसो पानी, नेचुरल पानी होइन, कुनै न फिल्टर गरेको न कुनै केही गरेको, अटोमेटिक निस्केको पानी। आहा पानी पनि क्या कडा क्या, अलिकति पियो यस्तो आनन्द दिन्छ। यता गाउँघरतिरको पानी पनि यस्तो कडा हुन्छ। सो फाइनल गाइस देख्न सक्नुहुन्छ यतातिर यस्तो दामी ठाउँमा घर छ गाइस, देख्न सक्नुहुन्छ होइन। यतातिर घर छ होइन, तलतिर खोला छ, अनि माथितिर डाँडा छ। वा क्या दामी ठाउँमा घर के। हैट मान्छे पछि मान्छेले होइन नगरेपछि के हुन्न र होइन, यस्तो ठाउँमा पनि पुरै घर बनाएर बस्नु भएको छ। त्यतातिरको भ्यू अनि सिन देख्न सक्नुहुन्छ गाइस, क्या खतरनाक छ गाइस। वा पुरै पहिरो गएको रहेछ, बाटो खनेको रहेछ यतातिर। यतातिरको सिन देख्न सक्नुहुन्छ, पुरै डेन्जर ठाउँ छ क्या, रमाइलो ठाउँ भन्दा पनि एकदम डेन्जर ठाउँ छ गाइस।
अनि यतातिर देख्न सक्नुहुन्छ यस्तो डेन्जर ठाउँमा घर बनाउनु भएको छ। मान्छेले नगरेपछि के हुन्न र है, सबै हुन्छ। वा क्या दामी डेन्जर ठाउँ हो, मनै हिप हिप गर्ने ठाउँ छ गाइस। यतातिर त यतातिर घरहरू छ होइन, यतातिर पुरै वा। अनि यतातिर चाहिँ तपाईँको खोला बग्दैछ, यस्तो दामी ठाउँ छ। हो वा सो फाइनली गाइस सबैभन्दा बेस्ट अनि बेस्ट ठाउँ मलाई अहिले चाहिँ लाग्यो गाइस। यतातिर देख्न सक्नुहुन्छ पुरै पहाड छ होइन, पुरै चट्टानले भरिएको पहाड छ। अनि उतातिर तलतिर खोला बग्दैछ गाइस। वाउ। अनि यतातिर चाहिँ तपाईँको पुरै सोके होइन, डिजाइन बनाएको जस्तै टक्क पहिरो गएको छ। अनि यतातिर पुरै ठुलो भ्यू छ होइन, पहाड छ। वाउ क्या दामी ठाउँ। सो फाइनली गाइस के कस्तो लाग्छ तपाईँहरूलाई आजको भिडियो? म चाहिँ विशेष गरी भिडियोको तयारीमा आएको थिएन। म चाहिँ काम छ उतातिर हाम्रो सदरमुकाम रोल्पातिर, अनि त्यही भएर म चाहिँ जाँदै थिएँ। अनि यसो रमाइलो वातावरणहरू देखेँ होइन, त्यही भएर भिडियो बनाऊँ भनेर बनाएको। सो गाइस मलाई चाहिँ धेरै आनन्द लाग्यो, इन्जोय लाग्यो। बाटोहरूमा दुःख कष्ट भयो, फेरि पनि म चाहिँ धेरै लङ बाटो पार गरेर आएको छु। सत सत हुँदो रहेछ बाटो चाहिँ। माथि म चाहिँ त्यो धेरै घुमेको बाटोबाट आएको छु। म चाहिँ बाटो बिर्सेछु, त्यही भएर म चाहिँ धेरै इन्जोय लिँदैछु। तपाईँहरू के कस्तो हुन्छ गाइस, इन्जोय लिनु होला। मनपर्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै सो गाइस जाँदैछु, अझै हेर्दै गर्नु होला है त। यतातिर पुरै टक्क पहाड छ, देख्न सक्नुहुन्छ, पुरै छाङ्गो रहेछ गाइस। यतातिर चाहिँ पुरै छाङ्गो छ गाइस यतातिर। ए बाख्री, ए बाख्रा बाख्री, देख्न सक्नुहुन्छ गाइस यतातिरको भ्यू। यतातिरको भ्यू पुरै तलतिर खोला बग्दैछ गाइस, यतातिर देख्न सक्नुहुन्छ। क्या दामी ठाउँ गाइस। अनि उता देख्न सक्नुहुन्छ पुरै छाङ्गा छ गाइस यतातिर चाहिँ, पुरै भिड छ गाइस यतातिर चाहिँ। अनि यो भिडको बाटोमा चाहिँ अनि तपाईँको यस्तो छ, पुरै रोड छ, नयाँ बाटो सृष्टि हुँदैछ गाइस यतातिर चाहिँ। यदि यो बाटो ठुलो हुँदै गयो भने होइन, यतातिरबाट धेरै यात्राहरू गर्ने क्रम भयो भने वा क्या दामी हुनेछ कि यो बाटो चाहिँ। पुरै पानी रसाएको छ, पुरै पानी रसाइरहेको रहेछ यतातिर। पहाडको छुकु छुकेर छुट्यो हजुर रोक्दैन रोकी भन्ने जस्तै ठाउँ छ गाइस। वाउ यतातिर देख्न सक्नुहुन्छ पुरै खोला बग्दैछ, कसैलाई नरोकेर आफ्नै तरिकाले होइन, आफ्नै सुरमा आफ्नै यात्रामा यो खोला बग्दैछ गाइस, देख्न सक्नुहुन्छ। वाउ यतातिर बाख्रा चढ्दैछ। म्या ए बाख्रा डर लागेको छैन तँलाई? यतातिर बाख्रा चढ्दैछ गाइस। ए बाख्रा डर लागेको छैन? देख्न सक्नुहुन्छ गाइस तलतिर यस्तो दामी खोला बग्दैछ, यतातिर बाख्रा चढ्दैछ। सो फाइनल गाइस म चाहिँ धेरै मनोरञ्जन अझ धेरै आनन्द मिल्ने ठाउँमा आइसकेको छु गाइस। डर पनि लागिरहेछ, यस्तो ठाउँहरू देख्दाखेरि डर पनि लाग्छ गाइस। आहाहाहा देख्न सक्नुहुन्छ गाइस, म चाहिँ लगभग नजिक नजिक आइपुगिसकेको छु गाइस। अब चाहिँ यतातिर देख्न सक्नुहुन्छ पुरै खोला बग्दैछ गाइस। ओहो सो फाइनल गाइस देख्न सक्नुहुन्छ म चाहिँ धेरै वारी आइपुगिसकेको छु। डर लाग्यो मलाई यो ठाउँ देखेर, ओ त्यो माथि नचढौँ होला, पुरै डर लाग्ने ठाउँ देखिँदैछ कि गाइस। ओहो सो गाइस देख्न सक्नुहुन्छ यतातिर पुरै खोला बग्दैछ। मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ यो खोलासँग मेरो भेट हुनेछ भनिकन, लगभग हाम्रो भेट भइसकेको छ गाइस। देख्न सक्नुहुन्छ यतातिर पुरै खोला बग्दैछ। यो चाहिँ नदी हो गाइस। अनि लगतै यतातिर देख्न सक्नुहुन्छ पुरै डेन्जर रमाइलो लाग्छ भन्थ्यो, मलाई चाहिँ अहिले डर लागिरहेछ गाइस। यस्तो दामी ठाउँ छ गाइस, वा डेन्जर ठाउँ छ गाइस। ओ यतातिर देख्न सक्नुहुन्छ। म चाहिँ अब लगभग यति आइपुगिसकेको छु गाइस। सो गाइस देख्न सक्नुहुन्छ गाइस क्या दामी ठाउँ गाइस। सो गाइस अब म चाहिँ कपडा सपडा फेरेर, म चाहिँ हाफमै आएको थिएँ, हाफ कपडामै आएको थिएँ। अब म चाहिँ कपडा सपडा फेरेर फेरि उता लगभग नजिक नजिक आइपुगिसकेको छु। उता मेन रोड उतातिर छ गाइस, मेन रोड यतातिर छ, नजिक नजिक आइपुगिसकेको छु गाइस। अब म कपडा फेरेर टक्क रेडी भएर फेरि जानेछु गाइस, हेर्दै गर्नु होला है त गाइस।
सो फाइनली गाइस, म चाहिँ कपडा फेरेर हिँडिसकेको छु गाइस। सो फाइनली गाइस, म चाहिँ धेरै अगाडि आइपुगिसकेको छु। म जाने बाटो चाहिँ यो हो, मेन बाटो यो हो। यहाँबाट चाहिँ अब अटो, ट्याक्सी, गाडी, मोटर के पाउँछन् त्यो चढेर म चाहिँ लिबाङ जानेछु। र सो फाइनली गाइस, आजको भिडियो यसैमा इन्ड गर्न चाहन्छु, किनकि आजको भिडियो चाहिँ विशेष गरी हरियाली वातावरणहरूको अनि हिमाल पहाड डाँडा काँडा अनि खोला लेक बेसी भिर पाखालाई समेटेर बनाएको भिडियो थियो। र आजको भिडियो यसैमा इन्ड गर्न चाहन्छु। र आजको यो भिडियो के कस्तो लाग्यो हजुरलाई? मलाई चाहिँ एकदम आनन्द भयो, रमाइलो लाग्यो। यदि हजुरलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो सधैँ हेर्नुहुन्छ र आजको मेरो भिडियो हेरेर हजुरहरूलाई केही आनन्द मिलेको छ भने धेरै धेरै धन्यवाद र अर्को भिडियो पनि हेरिदिनु होला भन्दै। सो गाइस, आजको भिडियो यसैमा यो रमाइलो ठाउँ, रमाइलो गाउँ, रमाइलो खोला, रमाइलो पहाडको सँगसँगै यो भिडियो यसैमा इन्ड गर्न चाहन्छु। वाच गर्नुहोला, इन्जोय गर्नुहोला, मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै वाच एन्ड इन्जोय है त सबैजनालाई। Love you guys, love you all guys.